पुरानो बस पार्क स्थित काठमाडौँ भ्यू टावर निर्माणको नक्सा पास प्रक्रिया हालका लागि निष्क्रिय बनाइएको छ। काठमाडौँ महानगरपालिका र जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीद्वारा 2071 सालमा सम्झौता भएको यो परियोजनाबारे छानबिन प्रक्रिया जारी रहेको महानगरले जनाएको छ। महानगरपालिकाले छानबिन समिति गठन गरी भवन निर्माणको नक्सा पास सम्बन्धमा अध्ययन गरिरहेको जानकारी दिएको हो। समितिको प्रतिवेदन प्राप्त भई निर्णय नआएसम्मका लागि नक्सा पास प्रक्रिया रोकिएको सूचनामा उल्लेख गरिएको छ। 2071 साल फागुन 22 गते भएको सम्झौता अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 28मा भ्यू टावर निर्माणको कार्य अघि बढाइएको थियो। तर निर्माण प्रक्रिया र नक्सा पासको वैधानिकता विषयमा प्रश्न उठेपछि महानगरपालिकाले छानबिन प्रक्रिया अघि बढाएको हो। काठमाडौँ भ्यू टावरको निर्माण कार्य सुरु भएदेखि नै यो परियोजना विवादमा छ। हाल नक्सा पास रोकिएको निर्णयसँगै यो परियोजना अझै अनिश्चित बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले न्यायिक हिरासतमा पठाएको छ। काठमाडौँ जिल्ला अदालतमा लामिछानेको बयान सकिए पनि थुनछेक बहस नभएकाले न्यायिक हिरासतमा पठाइएको हो। काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले थुनछेक बहसको अन्तिम आदेश नआएसम्म न्यायिक हिरासतमा पठाइएको जानकारी दिएका छन्। उहाँलाई न्यायिक हिरासतमा पठाइएको हो। बयान सम्पन्न भए पनि थुनछेक बहस भएर अन्तिम आदेश नआएकाले न्यायिक हिरासतमा पठाइएको हो। सोमबारदेखि थुनछेक बहस हुन्छ, शर्माले भनेका छन्। लामिछानेका तर्फबाट कानुन व्यवसायी यज्ञमणि न्यौपानेले थुनछेक बहस गर्नका लागि आग्रह गरिए पनि न्यायाधीशबाट समय अभावका कारण सम्भव नभएको भनी न्यायिक हिरासतमा पठाइएको जानकारी दिएका छन्। इजलासमा बयान सकियो, 20-25 मिनेट समय बाँकी थियो। लामिछानेका तर्फबाट थुनछेक बहस गरौँ भन्ने प्रस्ताव गर्यौं, तर सरकारी वकिलले अध्ययन गर्नुपर्नेछ भन्नुभयो। न्यायाधीशले पनि आज समय पुगेन भन्ने कुरा गर्नुभयो र प्रहरीको जिम्मा लगाउनुभयो। न्यौपानेले भने कानुन व्यवसायी वा परिवारको जिम्मा लगाइदिनुहोस् भन्दा न्यायाधीशले मान्नु भएन र प्रहरीको जिम्मामा न्यायिक हिरासतमा पठाउनुभयो। अब थुनछेक बहस सोमबार अर्थात् आज हुनेछ। लामिछाने विरुद्ध काठमाडौँ कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगीमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। उनी आइतबार बिहान अदालतमा उपस्थित भएका थिए। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम ठगी मुद्दामा बिहिबार कास्की जिल्ला अदालतबाट धरौटीमा छुटेका लामिछाने शुक्रबार काठमाडौँ आएर प्रहरीको सम्पर्कमा थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतले उनलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। अदालतको आदेशसँगै उनी 84 दिनपछि हिरासत मुक्त भएका थिए। लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारीमा पनि ठगी आरोपमा मुद्दा दर्ताको तयारी भइरहेको छ। हस्त ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार।